राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा आज सकिँदैछ। यसमा कैयौँ तपाईँको चाहिँ राजनीतिक दस्तावेज र अर्थ राजनीतिक दस्तावेजहरू चाहिँ यो महाधिवेशनले पास गर्यो। अब सबैभन्दा चासोको विषय चाहिँ प्रदेश सभा खारेजी र सङ्घीयता पुनर्संरचनाको विषय चाहिँ दमदार रूपमा उठ्यो र यो भिडियो यसैमा केन्द्रित हुनेछ। सङ्घीयता पुनर्संरचना भनेको के हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले वास्तवमा कुन अभ्यासलाई अवलम्बन गर्न खोजिराखेको छ, एउटा कुरा त्यो रहेर र अर्थ राजनीतिक दस्तावेजमा भनिएका कुराहरू के के छन् त, यही विषयमा आजको भिडियो केन्द्रित हुनेछ। अन्तिम समय हेर्नुहोला। नमस्ते, म हरेन्द्र लाहोती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। अहिले देश वास्तवमा हामीले जुन कल्पना गरिराखेका थियौँ राजनीतिक स्थिरताको र जुन सरकारले पनि भनिराखेको थियो, खास गरेर बालेन सरकारले सुशासन, समृद्धि र विकास, रोजगारमा हामी ध्यान दिनेछौँ, हाम्रो ध्यान यसैमा केन्द्रित हुनेछ भनेर सरकारले भनिराख्दाखेरि फेरि विषय डाइभर्ट गरेको छ महाधिवेशनबाट। त्यो भनेको चाहिँ शासकीय स्वरूपमा फेरबदल गरेर 2072 सालको संविधानमा त्यस्ता के खोट थियो त जसले गर्दाखेरि शासकीय स्वरूप नै फेरबदल गर्नु पर्यो त? हामीलाई थाहा छ कि एकात्मक शासन प्रणाली देशले लगभग 250 वर्ष जति अभ्यास गर्यो। त्यो चाहिँ राजा पृथ्वीनारायण शाहको शासनकाल, नेपालको शासनकालबाट सुरु हुन्छ, त्यो 1825 देखि यता आउँदाखेरि करिब करिब 250 वर्ष हामीले विभिन्न कालखण्डमा प्रजातन्त्रको अभ्यास नगरेको होइन। 7 सालदेखि 15 सालसम्म पनि एक प्रकारको प्रजातन्त्रको अभ्यास भयो, त्यो चाहिँ राजासहितको प्रजातन्त्रको अभ्यास थियो। त्यो पछि 2017 सालमा राजा महेन्द्रले त्यसलाई पनि कु गरेर पञ्चायती शासन प्रणाली सुरु गर्यो। तत्पश्चात 46 सालको जनआन्दोलनले फेरि राजासहितको राजालाई सेरेमोनियल अथवा को रूपमा 2047 सालको संविधानले चाहिँ व्याख्या गरेको छ। सेरेमोनियल हिसाब किताबमा फेरि राजालाई चाहिँ इन्ट्री गराइयो र एक प्रकारको डेमोक्रेसीको अभ्यास गरियो। यो सबै चाहिँ एकात्मक शासन प्रणालीका उदाहरणहरू थिए। एकात्मक शासन प्रणाली हामीले करिब करिब 2022 चाहिँ 2072 सालसम्म, जबसम्म 2072 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनेर हामीले भनेका छौँ, त्यहाँसम्म नआइपुग्दासम्म 2072 सालको 2062-63 सालको जनआन्दोलन अथवा मधेस आन्दोलनले त्यो सम्भव गरायो कि हामीले त्यस बिचमा एउटा अन्तरिम संविधान ल्यायौँ र 2072 सालमा संविधान जारी गर्यौँ। र अब अलिकति थोरै कुरा गरौँ यो एकात्मकता र सङ्घीयताको बारेमा। जतिखेर 35वटा सम्भवत जिल्लाबाट नेपालको चाहिँ शासकीय स्वरूपको सुरुवात हुँदै तपाईँको चाहिँ 14 अञ्चल र 4वटा विकास क्षेत्रहरू हुँदै पछि राजा वीरेन्द्रको पालामा 4वटा विकास क्षेत्र र पछि एउटा विकास क्षेत्र थपेर 5वटा विकास क्षेत्र भयो। त्यो चाहिँ एउटा शासकीय स्वरूपको चाहिँ अभ्यास थियो। सबै अधिकारहरू केन्द्रमा थियो अथवा केन्द्रीकृत थियो अथवा विकेन्द्रीकरणको नाममा तपाईँको चाहिँ जिल्ला, अञ्चल र क्षेत्रहरूलाई केही प्रशासकीय अधिकारहरू दिएको थिए। तर यसको अर्थ यो होइन कि आज हामीले सङ्घीयताको जुन अभ्यास गरिराखेका छौँ र जम्मा अहिले मुलुकमा 761वटा सरकार छ। 761वटा सरकार भनेको चाहिँ 753वटा पालिका, नगरपालिका, गाउँपालिका, तपाईँको चाहिँ महानगरपालिका, उपमहानगरपालिका सहित गर्दाखेरि 753वटा पालिका र 7वटा प्रदेश सहित एउटा सङ्घ गरेर जम्मा 753 प्लस 7 प्लस 1 गर्दाखेरि हामीले 761वटा सरकारको अभ्यास गरिरहेका छौँ। यो 761वटा सरकारको अभ्यास भनेको 2072 साल यता आएर करिब करिब हामीले एक दशक यो अभ्यास गऱ्यौँ। अब प्रश्न उठ्न सक्छ के सङ्घीयता साँच्चै नेपालमा फेल खाएको हो त? के सङ्घीयताले साँच्चै काम गर्न छोडेको हो त? विकास र समृद्धि सुशासनको क्षेत्रमा सङ्घीयता फेल खाएको हो त? होइन, निश्चित रूपमा होइन। तर यसका केही चिजहरू छन्, निश्चित रूपमा तपाईँ हामीले भन्नै पर्छ। त्यो भनेको चाहिँ प्रशासकीय लोड जहाँ तपाईँको चाहिँदोभन्दा बढी तपाईँको चाहिँ प्रदेशमा जुन हिसाब किताबमा चाहिँ तपाईँको चाहिँ मन्त्रालयहरू छन् त्यसमा त्यति ठुलो साइजको बनाइरहनु त्यसलाई जरुरी छैन। टोटल सङ्ख्याको तपाईँको चाहिँ सानो साइजमा मन्त्रालयहरू र धेरै चाहिँ तपाईँको चाहिँ सङ्घमा पनि धेरै जुन अहिले 18 25वटा छ, 25वटाबाट अहिले यो सरकारले 18वटामा झारेको छ। यति धेरै पनि नेपाल जतिको मुलुकमा तपाईँको चाहिँ यति धेरै मन्त्रालय पनि चाहियो, धेरै मन्त्रालयलाई मर्ज गरेर तपाईँको 12-15वटा सङ्घीय मन्त्रालय र बढीमा तपाईँको चाहिँ 5वटासम्म चाहिँ प्रदेशहरूमा चाहिँ त्यो मन्त्रालयहरू अथवा चाहिँ दिन सकिन्छ। र खास एकात्मकता र सङ्घीयता बिचको फरक के हो भन्दाखेरि तपाईँको चाहिँ हामीले अधिकारहरू चाहिँ सङ्घ र सङ्घले अधिकारहरू चाहिँ तपाईँको चाहिँ प्रदेश र स्थानीय तहलाई पनि दिन्छ। प्रदेश र स्थानीय तहले पनि आफ्ना कानुनहरू बनाउँछ। आजको मितिसम्ममा कति त्यो अभ्यासहरू स्थानीय सरकार र प्रदेश सरकारले गरिसकेको छ, त्यसको अभ्यास गरिसकेको 10 वर्षमा। यो 10 वर्षमा वास्तवमा जुन तपाईँ हामीले नसोचेका हिसाब किताबमा चाहिँ सबलीकृत हुँदै बलिया हुँदै प्रदेशहरू अथवा स्थानीय सरकारहरू आइरहेका छन्। विभिन्न खालका कुरा चाहिँ अब तपाईँको कानुन बनाउनेदेखि लिएर अब कैयौँ तपाईँको चाहिँ यसभन्दा अघि पनि जुन अधिकारहरू चाहिँ सङ्घमै तानिएका छन्, सङ्घमै केन्द्रीकृत गरिएका छन्, त्यस्ता अधिकारहरू अझै पनि कति प्रदेश र स्थानीय तहसम्म दिइसकेको छैन। 2072 सालको संविधान स्पष्ट लेखिएको छ, तपाईँको चाहिँ अधिकार अनुसूचीहरूमा उल्लेख गरिएका छ, तपाईँको चाहिँ प्रदेशका अधिकारहरू, स्थानीय सरकारका अधिकारहरू र सङ्घका अधिकारहरू कति साझा छन्। तपाईँको चाहिँ प्रदेश र सङ्घका अधिकार साझा छन्, कति स्थानीय सरकार र प्रदेश सरकारका अधिकारहरू साझा छन् भने स्थानीय सरकार र सङ्घ सरकारका अधिकारहरू साझा छन्। र धेरै अधिकारहरू अझै पनि चाहिँ जुन प्रत्यायोजित गर्नुपर्ने हो कानुन बनाएर चाहिँ सदनले त्यो आजसम्म भएको छैन। तर अचानक तपाईँको चाहिँ यी सबै अभ्यासहरू जुन तपाईँको चाहिँ हुँदै गर्दाखेरि जुन तपाईँको चाहिँ एक प्रकारले भन्नुपर्दाखेरि सङ्घीयताहरू सफलतातिर उन्मुख हुँदै गर्दाखेरि, सङ्घीयताका अभ्यासहरू सफलतातिर अगाडि बढ्दै गर्दाखेरि अचानक कताबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयता खारेजीको कुरा उठाइराखेको छ त यो बडो अचम्मको कुरा छ। त्यो सङ्घीयतालाई तपाईँको चाहिँ जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजमा सभापति रवि लामिछाने राजनीतिक दस्तावेजमा आएको छ कि सङ्घीयताको पुनर्संरचना, सङ्घीयताको पुनर्संरचना भनेको सिधा सिधा सङ्घीयता खारेजी हो। सङ्घीयताको पुनर्संरचना एकातिर भनिएको छ, अर्कातिर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको चाहिँ तपाईँ अर्थ राजनीतिक प्रतिवेदन अर्थात् राजनीतिक दस्तावेजमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि प्रदेश सभा खारेजी। अब सङ्घीयताको पुनर्संरचनाको अप्टिमम पोइन्ट भनेको चाहिँ त्यसको चाहिँ बिन्दु, अन्तिम बिन्दु भनेको चाहिँ प्रदेश खारेजी। अब यसको अर्थ फेरि हामीले पञ्चायत फर्काउनेतिर लाग्यो भन्ने अर्थ त यसको लाग्दैन। किन भन्दाखेरि गणतन्त्रात्मक एकात्मक गणतन्त्रात्मक मुलुकहरू पनि दक्षिण एसियामै छन्, जस्तो मालदिप्स भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, जहाँ सङ्घीयता छैन, सङ्घीयता अभ्यास गरिएको छैन। भारतमा सङ्घीयता अभ्यास गरे जस्तै तरिका अरू देशमा छैन। यसको अर्थ राजा बिना पनि एकात्मक शासन व्यवस्था को अभ्यास कैयौँ देशमा छ, संसार कैयौँ देशमा छ। अब त्यहाँ कति सफल छ कति असफल छ, त्यसका चाहिँ राम्रा नराम्रा दुईटै पक्षहरू हुन सक्छन्। तर हाम्रो सन्दर्भमा चाहिँ हामीले भन्नुपर्दाखेरि सङ्घीयता चाहिँ अब हिजो सामर्थ्यताका आधारमा, पहिचानका आधारमा भनिए पनि एउटा मधेस प्रदेश बाहेक पहिचानका आधारमा सङ्घीयतालाई नामाकरण गरियो। बाँकी छवटा प्रदेशलाई चाहिँ तपाईँ सामर्थ्य भनौँ अथवा भूगोल भनौँ, के का आधारमा यसको नामाकरण गरिएको छ होइन। अब जस्तो कोशी, बागमती, लुम्बिनी, कर्णाली आदि इत्यादि नामाकरण गरिएको छ, यो पट्टि पनि नजाउँ। तर हाम्रो जस्तो तपाईँको जुन संविधानले पनि ग्यारेन्टी गरेको छ कि चाहिँ बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक मुलुकमा चाहिँ एउटै मात्रै जाति सम्प्रदायको बसाइ नभएको देश भएको कारणले गर्दाखेरि यहाँ तपाईँ एकात्मक शासन व्यवस्था अथवा जुन एकात्मक शासन व्यवस्था भन्ने बित्तिकै त्यहाँ दुईटा सदन पनि लगभग हुँदैन, एउटै सदन हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजमा पनि भनिएको छ अप्पर हाउसलाई, राष्ट्रिय सभालाई विज्ञहरूको सभा बनाउने। त्यसको अर्थ के हो भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ हामीसँग अहिले दुईटा सदन छ, एक सदनीय अभ्यासमा जान खोजेको छ। त्यो सदन जुन सदनलाई अहिले राजनीतिक दस्तावेज के छ भने एक सदन सदनात्मक व्यवस्था गर्ने, त्यो सदनको काम भनेको चाहिँ कानुन मात्रै बनाउने र त्यो चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ मन्त्री अहिलेको जुन चाहिँ कार्यकारी चाहिँ छान्दैन, त्यो चाहिँ प्रत्यक्ष कार्यकारीको यसले परिकल्पना गरेको छ। जस्तो मन्त्रीहरू अहिले चाहिँ सांसद हुनुपर्ने जरुरी छ, संसदप्रति जवाफदेही हुनुपर्ने जरुरी छ, मन्त्री प्रधानमन्त्री त्यो हुनु जरुरी छैन। यसको एकात्मकताको विशेषता चाहिँ त्यो हो। र एकात्मक चाहिँ गणतन्त्रात्मक शासन व्यवस्था अथवा संसदीय व्यवस्थालाई नमान्ने एकात्मक गणतन्त्रात्मक शासन प्रणालीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गर्ने खालको उसको राजनीतिक दस्तावेजमा छ। यसको अर्थ चाहिँ संसदीय अभ्यासलाई पनि यसले नमान्ने भनेको छ। जुन संसदीय अभ्यास छ अहिले हामीसँग दुई सदनात्मक व्यवस्था छ। एक तपाईँको चाहिँ प्रतिनिधि सभा र अर्को चाहिँ राष्ट्रिय सभा छ। त्यसैले गर्दाखेरि दुईटा सभालाई पनि नमान्ने। यसको अर्थ के हुन आउँछ भने कैयौँ तपाईँको चाहिँ संविधानका चाहिँ तपाईँको चाहिँ धारा उपधाराहरूलाई चाहिँ उल्टाउने, अर्थात् यसको चाहिँ टोटल अर्थ के हुन्छ भने स्वर्णिम वाग्लेले भने जस्तो जुन दिन तपाईँको चाहिँ हामीसँग सङ्ख्या र सामर्थ्य हुन्छ त्यो दिन हामी इन्डिरेक्टली के भन्न खोजेका छन् उनले, यो 2072 सालको संविधानलाई नै हामी खारेज गरेर अर्को संविधान ल्याउँछौँ भन्नु खोजेका खास नै त्यो। तर उनीहरूले इन्डिरेक्टली के भनेको छ भन्नु भने अब अहिले नै भनिसकेको छ, प्रदेश सभा तपाईँको चाहिँ सङ्घीयता पुनर्संरचना कुरा गर्नु भनेको चाहिँ 2072 सालको संविधानलाई फालेर फेरि अर्को संविधान ल्याउनु, त्यो सम्भव छैन अहिले। किन भन्दा त्यसलाई दुई तिहाई बहुमत चाहिन्छ प्रतिनिधि सभा, राष्ट्रिय सभामा र प्रदेशहरूको पनि त्यसमा सहमति चाहिन्छ। त्यसो भएकोले त्यो अहिलेलाई फलामको चिरा चपाउनु जत्तिकै साह्रो छ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई। तर अब मलाई के लाग्छ भन्दाखेरि यो खालको राजनीतिक दस्तावेज आउँदै गर्दाखेरि, यो खालको शासकीय स्वरूपको परिकल्पना गर्दै गर्दाखेरि निश्चित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको चाहिँ यो संविधानलाई संरक्षण गरेर सुशासन, विकास, समृद्धि, रोजगार अथवा त्यो विषयमा केन्द्रित हुनुपर्ने बेला यसरी विषयान्तर गर्न खोजेको छ। यसले उसलाई धेरै ठुलो घाटा पर्ने म देख्छु। अब स्थानीय चुनाव र प्रदेश चुनावमा हेर्दै जानु होला, त्यसो नगरिदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, मेरो आफ्नो विश्लेषण मात्रै। र अब हामीलाई यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र अथवा यो संसदीय व्यवस्थाको कुनै विकल्प छैन नेपालमा। त्यसमै हामी तपाईँको चाहिँ जुन तपाईँ हाम्रो चाहिँ 2072 सालको संविधान परिकल्पना गरेको छ त्योभन्दा बाहिर जानु मैले चाहिँ जरुरी देखेको छैन र यसैभित्र बसेर चाहिँ गएदेखि राम्रो हुन्थ्यो। र अर्को भिडियोमा अझै तपाईँ प्रत्यक्ष कार्यकारी प्रमुख हाम्रो सन्दर्भमा ठिक या बेठिक त्यो विषयमा भिडियो आउनेछ। अहिले यो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।